न्याय गरेको गीत धोका दियो तिमीलेको हाम्रो यो रिलिजको सङ्घारमा तपाईँ हामी उपस्थित छौँ। यस गीतलाई चाहिँ लुङटो क्रिएसनबाट प्रस्तुत भएको छ। लुङटो क्रिएसनले प्रस्तुत गरेको गीत लुङटो क्रिएसन आफैमा भाषाको हिसाबले क्रिएसनलाई, सृजनालाई क्रिएसन भनियो भने लुङटो भन्ने केही क्षण अगाडि मात्रै मेरो साथीहरूले भने लुङटो भन्ने के रहेछ भन्ने जस्तो यो स्वभावैले तपाईँ हामी सबैले नबुझिने भाषा नै हो। तर किराँत राई चामलिङ भाषामा लुङटो भनेको ढुङ्गा, यो सृजना जो ढुङ्गाबाट सृजना आफैमा अलिक काव्यिक पनि छ, अर्थपूर्ण पनि छ लाग्छ। लुङटो क्रिएसनबाट प्रस्तुत भएको यो धोका दियौ तिमीले गीतको गायक, सङ्गीतकार, गीतकार, भिडियोको समग्र टिम र अडियो निर्माणमा समग्र टिम सम्पूर्णलाई हार्दिक हार्दिक बधाई भन्दै र यहाँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, विभिन्न मिडियाकर्मीहरू लगायत गीत सङ्गीत स्रष्टा साहित्यकारहरू, अगाडि हाम्रो यहाँ राजनीतिकर्मी नयन राई पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै बाँकी यो गीतको चाहिँ चरम सफलताको कामना गर्दै यो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
अहिले कम्पोज भइरहेको वर्तमान सङ्गीतको हजुरबुबा अर्थात् बाजे सङ्गीत हो यो। ठिक 35 वर्ष अगाडि चाबहिलको एउटा पुरानो कोठामा थोत्रे हार्मोनियममा जन्मेको यो सङ्गीत धोका देऊ तिमीले ठिक 35 वर्ष पछाडि आजकै दिन न्यू भर्सनमा रोशन राईको आवाजबाट यहाँहरूले हेर्नुभयो, यहाँहरूले देख्नुभयो रोशन राईलाई। 35 वर्ष अगाडि कहाली लाग्दो थियो काठमाडौँ, जुन बेला म सङ्गीतको लागि समर्पित भएर सङ्घर्ष गर्दै थिएँ, म मेरो आफ्नै अवस्था अमिबाको जस्तो थियो, कुनै आकार थिएन। म सङ्गीतकार।
सरलाई माइक दिनु। महानुभावहरूलाई मेरो नमन र पत्रकार मित्रहरूलाई पनि हाम्रो चाहिँ यो इन्भिटेसनलाई सहर्ष स्वीकारेर आइदिनु भयो, सफल गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र विशेष त आज हामी धोका देऊ तिमीले 35 वर्ष पुराना यो सुमधुर हरेक मानिसहरूको मनसपटलमा बस्न सफल गीतको विषयमा चर्चा गर्दैछौँ र आज हामीले नयाँ भर्जन निकाल्दैछौँ। यसो भन्दै गर्दा हामीले हाम्रा पुराना स्रष्टाहरूलाई एकदमै सम्मान छ मनबाट हो। हामीले हाम्रो पहिलो त हाम्रो प्राज्ञ दाजु यस गीतको सर्जक हुनुहुन्छ, जसले आज हामीलाई यो वातावरण जुटाइदिनु भयो। उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु कि हामी जस्तो एउटा भर्खरै फुल्दै गरेको, हामीले भर्खरै चाहिँ ताते गर्दै गरेको एउटा सानो हाम्रो एउटा म्युजिकप्रतिको लगाव भएको एउटा लुङटो क्रिएसन भन्ने कम्पनीलाई र हामीप्रति विश्वास गरेर यो जिम्मेवारी दिनुभयो, त्यसको लागि हृदयबाट म सहित हाम्रो लुङटो क्रिएसन फ्यामिली हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय दाइ शान्तिराम राईप्रति। र आदरणीय दाजु सुखमित गुरुङज्यू, जसले यो गीत गाएर आज सारा दुनियाँभरि हिँड्छ, उहाँलाई पनि हामीले धेरै धेरै सम्झेको छौँ। उहाँप्रति सधैँभरि हाम्रो रेस्पेक्ट रहनेछ र उहाँसँग पनि हामीले भेट्ने जमर्को गरेको थियौँ। समयको परिस्थितिले गर्दाखेरि थोरै भेट्न सकेन र कुनै दिन हामी उहाँकोमा जानेछौँ र आशीर्वाद दिनेछौँ भन्ने पनि मैले यहाँहरूको मार्फत नै उहाँलाई यो मेसेज दिन चाहेँ र बुद्धदेव लामा सर उहाँलाई पनि हामीले हृदयबाट दिन चाहन्छौँ। र आज हामी जुन हिसाबले लुङटो क्रिएसन एउटा कम्पनी म्युजिकसँग रिलेटेड जुन म्युजिक नेपाली म्युजिकलाई अलिकति भए पनि एउटा सानो एउटा थप्ने काम गरिरहेको छौँ र यहाँहरू सम्पूर्णले यसरी यहाँहरूको उपस्थितिले यसरी हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णप्रति हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गरी यस गीतको हाम्रो भिडियो लन्चिङ कार्यक्रममा हामी छौँ यहाँनिर। यसको लागि मैले राजेश कुमार राई, जो चाहिँ अत्यन्त युवा पुस्तामा आज एउटा चाहिँ पपुलर र ट्यालेन्टेड हाम्रो एउटा डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म एकदमै चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु, उहाँ लगायत उहाँको टिमलाई। र यो गीतको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले बिर्सनै नसक्ने नाम हाम्रो विक्रम राई, जो चाहिँ हाम्रो मनमुटुमा हुनुहुन्छ, उहाँ एकदमै हृदयबाट पनि मैले त उहाँलाई धेरै माया गर्ने मेरो एउटा प्रिय भाइ काजी भनेर सम्बोधन गर्थेँ। आज उसको चाहिँ नि भौतिक शरीर हाम्रो माझ नरहे पनि चाहिँ नि उसले गरेको यस्ता सिर्जनाहरू चाहिँ नि हाम्रो मनस्पटलमा, मन मस्तिष्कमा अजर अमर भएर रहनेछ। जहाँ भए पनि विक्रम राई खुसी रह भन्ने मैले यहाँबाट चाहिँ नि उहाँलाई चाहिँ एउटा विस गर्छु। र यस गीतलाई पनि हामीले विक्रम राईप्रति नै समर्पित गरेका छौँ। हामीले भिडियो र गीत बनाउने कोसिस गरेका छौँ। अब मलाई मेरो हिसाबले त अब मैले हेर्दै गर्दा त मलाई ठिक लागेको छ, तर
भन्ने गीत अत्यन्तै चर्चित गीत हामीले जुन हामी बालककाल हुँदाखेरि रेडियो नेपालबाट सुन्थ्यौँ। अघि भर्खरै मात्र हाम्रो प्राज्ञ आदरणीय दाई, वरिष्ठ सङ्गीतकार, गीतकार, गायक शान्तिराम राईज्यूले यस विषयमा धेरै कुरा भनिसक्नु भएको छ। यसैको सन्दर्भमा मेल भर्सनबाट पनि खोटाङ जिल्ला दिप्रुङ चिक्सिम्बा गाउँपालिका, उहाँ दाजु रोशन राई र मेरो गाउँपालिका एउटै भएको हिसाबले मैले यो नाम लिएको हो। उहाँको स्वरमा यो गीत पछिल्लो मेल भर्सन आएको छ। सर्वप्रथम त यो
गर्नुभएको हुन्छ, हामीलाई पठाउनु भएको हुन्छ, हामीलाई एउटा नोटिस आएको हुन्छ पत्रकार मित्र सबैजनालाई। जस्तै त्यहाँ नाम लेखिएको छ, राई सङ्गठनमा जतिजना कलाकार हुनुहुन्छ सबैजनाको त्यहाँ नाम छ, तर यहाँ कोही पनि देखिएन। के भयो? उहाँहरू के बाटोमा जाममा फस्नुभयो कि यो उहाँले पर्चा आउनलाई कि उहाँमै परेर ट्राफिकले टिकट काट्यो कि के भयो? यसको एन्सर चाहिँ कसले, अब कोअर्डिनेटरले दिनुहुन्छ कि म्यानेजमेन्ट टिमले दिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। खास के भन्दा सबैलाई इन्फर्म पनि भएको र बोलाएको पनि हो। त्यसमा आउँदैछु अन the way भन्दै हुन्थ्यो। त्यसको लागि तपाईँले आफैले पनि एन्सर दिनुभयो, ट्राफिक जाम भन्नुभयो। नेपालमा यहाँ त वान वे पनि छ, अर्को कुरा तल्लोपट्टि एउटा बाटो पनि बन्द होला, सायद त्यसैले पनि हुनसक्छ होला। धन्यवाद। योभन्दा राम्रो प्रश्नको उत्तर अझै म प्राज्ञ दाईलाई नि।
होइन, उत्तर त्यति नै हो। तर हाम्रो चाहिँ कल्चरमा कस्तो छ भनेदेखि संस्कारमा चाहिँ हामीले सबैलाई सम्झिने, सबैलाई सम्मान गर्ने, सबैलाई आदर गर्ने, सबैको सहभागिता भयो भनेदेखि चाहिँ हाम्रो यो एउटा ठुलो उत्सव जस्तो हो, एउटा ठुलो चाड जस्तो हो। हामीले एउटा गीत लन्चिङ गर्नु भनेको चाहिँ हाम्रो लागि फेस्टिभल जस्तो हो। यो फेस्टिभलमा चाहिँ सबैको उपस्थिति रहोस्, रहँदा राम्रो हुन्छ, आशीर्वाद लिन दिन पाइन्छ, शुभकामना आदान प्रदान गर्न चाहिन्छ। यही बहानामा सबैको भेटघाट हुन्छ, आत्मीयता हुन्छ भन्ने हो। अब सबै साथीहरूलाई निम्तो दिएका साथीहरू सबै आउनुहुन्न, कोही साथीहरू जाममा फस्ने त आफ्नो प्राविधिक कुरा छँदैछ। त्योभन्दा बढी अब अहिले हाम्रो देशमा अब आर्थिक महामारी चलिरहेको छ, कामको टेन्सन छ, अनेक अनेक टेन्सन छ। सबै साथीहरूलाई आफ्नो आफ्नो व्यवस्थापन नै महत्त्वपूर्ण हुनसक्छ। त्यसले गर्दाखेरि यहाँसम्म आइपुग्नलाई विभिन्न बाधाहरू भएको कारणले आउन सक्नु भएन होला। तर जति साथीहरू आउनुभयो यो हाम्रो लागि फेरि उहाँहरूसम्म पुग्ने अथवा उहाँहरू नै सबै उपस्थित भए जति नै हो हाम्रो लागि।
इन्भिटेसनमा जुन लेख्दाखेरि पनि त्यही लेखिदिएको भए त हामी त्यही अनुसारले प्रिपेयर भएर आउँछौँ नि त। तर इन्भिटेसनमा हुँदाखेरि सबै राष्ट्रिय कलाकारहरू लेखिदिनुहुन्छ तपाईँहरू, अनि यो त खास गरिकन माछालाई यो बल्छीमा चार अड्काए जस्तो भएन त, देखाउने अनि गर्ने भएन त।
राष्ट्रिय नै हो हामी सबै कलाकार, हामी राष्ट्रिय नै हो। यहाँ जति हामी छौँ राष्ट्रिय कलाकार भनेको चाहिँ हामी पनि हौँ, राष्ट्रका कलाकार राष्ट्रिय कलाकार हो। त्यसले गर्दा धन्यवाद, तपाईँले हामीलाई पनि राष्ट्रिय नै देखिदिनु भयो भनेदेखि यसको समाधान भइहाल्छ।
होइन, तपाईँहरूलाई पनि राष्ट्रिय नै देखेको हो, तर नाम लेखेको कलाकार चाहिँ आउनु भएन भन्ने मात्रै मेरो प्रश्न हो।
नाम लेखिएको कलाकार चाहिँ आएन।
हजुर हजुर
त्यो कलाकारहरू चाहिँ खास गरेर यस्तो हो कि केकीजीको प्रब्लम, उहाँ अब सुटिङमा जानुभयो। अब मेन चाहिँ खास गरेर उहाँ चाहिँ आउनै पर्ने कलाकार थियो आज। त यो सन्देश केकीजीसम्म पनि पुग्नेछ। उहाँ नआउँदाखेरि हामीले कत्रो ठुलो प्रश्नको सामना गर्नु परिरहेछ, हामीलाई कति कठिन भइरहेछ जवाब दिन। केकीजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पनि भनिदिनु होला, म यहाँ थिएँ त्यस कारणले म आउन सकिनँ, सरी भनिदिनु होला, हामीलाई यहाँ गाह्रो हो। Thank you.
हस्, thank you.
सङ्गीतकारज्यू, एउटा प्रश्न सोधेँ तपाईँलाई, जुन यो बाजे सङ्गीत भन्नुभयो नि होइन, धोका दियौ तिमीले तिमी तारे बाटो हेरे हुन्छ आमा, यो छोरा र नाति चाहिँ सङ्गीत अलिक त्यो खालको नजन्मेर हो कि यो पहिले पनि मेल र फिमेल भर्सन थियो रहेछ यो गीत होइन?
हस्, हजुर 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 हजुर।
हामीले फिमेल चाहिँ सुन्यौँ, मेल त सुनेको थिएनौँ। अनि बाटो हेरे हुन्छ आमा चाहिँ कहिले फिमेल भर्सनमा तपाईँले फेरि रेकर्डिङ गराउनुहुन्छ?
बाटो हेरे हुन्छमा मेरो अब क्रमशः छ, किनभने तिमी तारेभिरको भर्सन आयो, तिमी तारेभिरको त थुप्रै भर्सन आयो। जस्तो श्रेयसी चेम्जोङजी त्यही तारेभिर गीत गाउनुभयो, सबिना योङहाङजीले त्यही तारेभिर गाउनुभयो, मनोज थापाजीले त्यही तारेभिर गाउनुभयो, लगायत पछिल्लो हाम्रो सानो भान्जा तुफान भन्ने नातिले पनि त्यो तारेभिरै गाउनुभयो, त्यो भोइस अफ नेपालको किड्स भर्सनमा पनि उहाँले गाउनुभयो। लगायत पछि यो गाउनलाई अझै जन्मिँदैछ, फेरि कति त फेरि बाटोमै आउँदै हुनुहुन्छ, अन the वेमा हुनुहुन्छ,
यो अरू नजन्मिएर हो राख्दैछु।
अन the वेमा हुनुहुन्छ। र अब धोका देऊ जस्तो आयो होइन। अब मेरो चाहिँ भनाइ के छ भन्दाखेरि मेरो सङ्गीतहरू सबैले गाउनुहोस्, कसैले कपिराइट नलाउनुहोस्, किनभने मैले जन्माइदिएको सङ्गीत सबैको हो, जनताको, श्रोताहरूको। यो सङ्गीतलाई चाहिँ डोकोले छोपेर राख्नुपर्छ भन्ने मान्यता म छैन। साथीहरूले होला, त्यसकोबाट आर्थिक कुराहरू होला, त्यो आर्थिक पाटो चाहिँ अब साथीहरूले क्रिएटरहरूलाई गर्नुपर्ने सम्मान त उहाँहरूले सम्झि नै हाल्नुहुन्छ, त्यो उहाँहरूलाई थाहा छ नै होला भविष्यमा। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो सिर्जना जनता सबै पुस्ताले सुन्न पाउनुपर्छ, यति मात्र मेरो चाहिँ मान्यता। त्यसले गर्दाखेरि बाटो हेरे हुन्छमा गाउने थुप्रै एप्लिकेसन निवेदनहरू आएको छ मकहाँ। अब टेन्डरमा कसको राम्रो आउँछ उसले टेन्डर पार्छ, नेपालको सिस्टम त यही हो, ठेकापट्टा सिस्टम। त्यसले गर्दा अब मेरो अरू पनि गीतहरू जस्तो छालहरू छालहरूदेखि लगायत अरू थुप्रै गीतहरूमा चाहिँ एप्लिकेसनहरू आइरहेछ। मेरो भनाइ चाहिँ प्लानिङ राम्रो गर्नुहोस्, गीत कसरी तपाईँ रेकर्ड गर्ने, कसरी पब्लिसिटी गर्ने, त्यसको चाहिँ नि अडियो भिडियो पार्टको प्लानिङ के छ, सबै कुराहरू मलाई क्लियर भन्नुहोस्। डाइरेक्टर को राख्ने, राजेशै राख्ने कि एक्टर को राख्ने होइन। अब अहिलेको एकदम जल्दो जब मलाई मन परेको त सुशील नेपाल हो। सुशील नेपाल जस्तो एउटा चल्ता पूर्जा मानिसलाई एक्टर राख्नु पाएदेखि कति राम्रो हो। यति इनर्जेटिक, यति चाहिँ स्मार्ट, छरितो, माछाको जस्तो ज्यान भएको मान्छे, आँखा किन नपरेको, पर्नु पऱ्यो नि त होइन, ट्यालेन्ट त चिन्नु पऱ्यो नि त। यस्तो कुरा छ। Thank you so much.
यो कपिराइट फ्री गाना हो, यो सबैले गाए हुन्छ भन्नुभयो हजुरले।
म्युजिक नेपालले हान्छ तर।
होइन, सकेसम्म जसले च्यानलबाट लाउनुहुन्छ त्यो चाहिँ अटोमेटिकल्ली कपिराइट लाग्छ त्यो चाहिँ होइन। तर त्यसलाई त्यो च्यानललाई हामीले के भन्नुपर्छ भन्दाखेरि यो कपिराइट फ्री गरिदिनुहोस् भन्नुपर्छ हामीले। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले मेरो अगाडि नै मेरो आग्रह के छ भन्दाखेरि हरेक गीतलाई सकेसम्म कपिराइट नलाउनुहोस्। बरु ठिक छ, हेरेको पैसा तपाईँको च्यानलमै आउने बनाउनुहोस् न, सकिँदा गयो। किन कपिराइट हालेर उहाँ स्ट्राइक हानेर उहाँको च्यानललाई चाहिँ किन ध्वस्त बनाउने, त्यो नगरौँ होइन। यो इजरायल र इरानको जस्तो यो चाहिँ पुरै मिसाइल हानहान नगरौँ होइन। एकले अर्कोलाई बचाउँ, इजरायलले चाहिँ इरानलाई बचाउँ होइन, इरानले चाहिँ इजरायललाई बचाउँ। बचाउनेमा चाहिँ जाउँ हामी, ध्वस्त नबनाउँ, एकले अर्कालाई निर्माण गरौँ, ध्वस्त नबनाउँ। मेरो चाहिँ यो खालको, यो कतिलाई मन नपराउन सक्छ, ए सिद्ध्याउन पर्छ, ठोक्न पर्छ, हान्न पर्छ, मार्न पर्छ भन्ने खालको छ नि त हामी त। त्यस्तो नगरौँ, हामी अलिकति त्योभन्दा माथि उठौँ, सबै बाँचौँ, सबै बचाउँ, सबै अर्कोले खान पाएन भनेदेखि उसलाई अलिकति लगेर दिउँ होइन, मसँग बढी भयो भनेदेखि उसलाई बाँडौँ। त्यो खालको चाहिँ हाम्रो नेपाली कल्चर चाहिँ त्यो हो। त्यो कल्चरलाई चाहिँ हामीले रेस्पेक्ट गरौँ, सम्मान गरौँ। Thank you so much.
मेरो क्वेसन रोशनजीलाई, तपाईँ एउटा रियालिटी सोबाट आउनुभयो अहिलेको टाइममा सबैजनाले चाहिँ रियालिटी सोबाट आइसके पछाडि चाहिँ आफ्नो एउटा बेग्लै पहिचान बनाउने प्रयास सबैले गर्छन् होइन। जुन चाहिँ यो गीत अब पहिला आइसकेको गीत, सबैले सुनिसकेको गीत, मन पराइसकेको गीत होइन, तपाईँ अरूको पहिचानमा चाहिँ आफ्नो पहिचान बनाउन किन खोज्दै हुनुहुन्छ, आफ्नो पहिचान बनाउन किन आर्ट गरिरहनु भएको छैन?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। र मेरो आफ्नो पहिचानको लागि पनि मैले पहल गरिरहेको छु र गीतहरू मैले गरि नै रहेको छु र मैले मात्रै नभएर तपाईँले थाहा पाइ पनि सक्नुभयो होला, अगाडि पछाडि लुङटुङ क्रिएसन छ, धेरैवटा गीतहरूको तयारीमा छौँ हामी कम्पनी। तर यो गीत चाहिँ अलिकति अगाडि नै हाम्रो खास भन्यो भने तयारी थियो गर्ने।
लगभग एक वर्ष अगाडिको कुरा हो यो गीत हामीले सकेको चाहिँ काम सकेको। त्यसो भएकोले गर्दा काम गर्दाखेरि पहिचानको लागिलाई चाहिँ मैले चाहिँ अरू कुरा आफ्नो भन्ने हुँदैन। सङ्गीत भनेको चाहिँ क्रिएटर म्युजिक चाहिँ सङ्गीतकारको हुन्छ र यसबाट आउने जुन क्रिएसनहरू हुन्छ त्यसमा अरूले गाएको गीत पनि मैले मेरो आफ्नो भोकल न्यू भर्जन लाउँदै गर्दा त्यो भोकल त मेरो कला त मेरो भोकलमा पनि होला नि त। गीत र सङ्गीत हो भन्ने नयाँमा भन्नुभएको भने चाहिँ गीत सङ्गीत नयाँको लागि पनि मैले तयार गर्दैछु। तर मैले त गाउने गायक भएको कारणले गायकको त सुर होला नि त सुन्ने त, त्यो सुर चाहिँ मैले हाल्ने प्रयास गरेको हो यो गीतलाई, तर मेरो हो कि होइन। र पक्का आफ्नो नयाँ अर्को नयाँ गीत भन्नुभएको भने चाहिँ नयाँ गीत पनि चाँडै आउनेछ लुङटो क्रिएसनबाट।
यसमा चाहिँ तपाईँले गीत मात्र गाउनुहुन्छ कि अभिनय पनि गर्नुहुन्छ अबको टाइम?
म खास गायक हो, त्यसो भएको हुनाले म गीतै गाउँछु। मैले अहिलेसम्म लगभग लगभग 1000 प्लस गीतहरू गाइसकेको छु होला। बजारमा चर्चा नहुनु फाल्टो कुरा हो, तर म गायकै हुँ, त्यसो भएकोले म गीतै गाउँछु।
तर अब लगानी गर्ने आयो भनेदेखि त एक्टर खेल्नुहुन्छ।
धन्यवाद।